बीपी कोइरालाको 42औं स्मृति दिवसको अवसरमा नेपाली कांग्रेसले साउन 6 गते पुस्तकालय उद्घाटन गरेको छ। पुस्तकालय मार्फत पठन संस्कृतिको विकास, पार्टीका नेता, सांसद र कार्यकर्तालाई अध्ययनशील र अनुसन्धानको क्षेत्रमा एक कदम अघि राख्ने महत्वाकांक्षी सपना बोकेर नेपाली कांग्रेसले पुस्तकालय बनाएको हो। पार्टी मुख्य कार्यालय सानेपामा पुस्तकालय अवस्थित छ।
हाम्रा पार्टीका साथीहरूले पनि यी कुराहरूबाट शिक्षित हुन पाउन्, यहाँबाट सुसूचित हुन पाउन् भनेर चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ राम्रो चाहिँ त्यो राम्रो सेलिङ भएका किताबहरू होइन, त्यस्ता किताबहरूदेखि लिएर संसारको चर्चित प्रख्यात व्यक्तित्वका किताबहरू जुन हामीले अहिले यहाँ गरिरहेका छौँ, राखेका छौँ। देशभित्रकै पनि थुप्रै लिट्रेचरहरू तपाईँ हेर्न सक्नुहुन्छ, विभिन्न साहित्यिक, राजनीतिक, अरू अरू विषयहरूका हामी कहाँ कतिपय एकदम किताबहरू त्यस किसिमका किताबहरू छन् जसलाई चाहिँ अहिले अरू धेरै लाइब्रेरीहरूमा नपाइने खालका किताबहरू, ह्यान्ड रिटन उसहरू, हस्तलिखित किताबहरू अथवा त्यो एउटा त्योहरू पनि हामीले यहाँ अहिले सङ्ग्रहित गरिरहेका छौँ।
कल्पना गरिए अनुसार पूर्ण रूपमा पुस्तकालय निर्माण कार्य सम्पन्न भइ नसके पनि साउन 6 बाट पुस्तकालय सञ्चालनमा भने आइसकेको छ। पुस्तकालयलाई पार्टी अध्ययनको स्रोत केन्द्रको रूपमा विकास गर्ने सोच कांग्रेसमा छ। पार्टी पुरानो भयो, नेता तथा कार्यकर्तामा पठन संस्कृति हरायो भन्नेहरूका लागि पनि जवाफ दिने काम पुस्तकालयले गर्ने दाबी कांग्रेसजनबाट हुन थालेको छ। पुस्तकालयमा 40,000 बढी पुस्तक राख्ने तयारी पार्टीको छ। करोड बढी लगानी भइसकेको यहाँ देशभित्रका लेखक, राजनीतिक पुस्तक मात्र होइन, विदेशमा ख्याति कमाएका लेखक तथा प्रकाशन भएका पुस्तकहरू पनि राखिएको छ। साथै यो सङ्ख्यालाई थप्दै जाने तयारी कांग्रेसले गरेको छ। बीपी र अग्रजहरूले पार्टी बनाउँदा कांग्रेस के थियो, बीपीले छाडेर गएपछि कांग्रेस कहाँ छ र भोलि कांग्रेसलाई कता लाने, यी विषयको मन्थनको थलो पुस्तकालयलाई बनाउने तयारी पनि कांग्रेसले गरेको हो।
यसलाई चाहिँ हामीले पूर्ण रूपमा रिसोर्स सेन्टर र नेपाली कांग्रेस हिजो के थियो, आज के छ, नेपाली हिजो के गरेको थियो, आज के गर्दैछ र भोलि के गर्दैछ, समाजलाई कसरी हेर्ने, यहाँबाट विश्वलाई कसरी चियाउने र विश्वलाई हेर्ने दृष्टि यहाँबाट कसरी बनाउने, यी सबै कुराहरू चाहिँ हामी यहाँबाट गर्न खोजिरहेका छौँ।
पुस्तकालयको एकातिर पुस्तक राखिएको र्याक छ। यस्तै आधा भाग सामूहिक विषयमा डिबेट गर्नका लागि छाडिएको छ। यस्तै यी लाइब्रेरीको सुविधा दिन केही थान कम्प्युटर पनि जडान भएको छ। अझै कम्प्युटर थप्दै लाने तयारी कांग्रेसले गरेको छ, जसका लागि अलग्गै कोषको स्थापना पनि गरिसकिएको छ। सुरुवाती चरणमा करिब 12,000 थान पुस्तक लाइब्रेरीमा रहेको कांग्रेस नेताहरूको दाबी छ।
संस्थाहरूले कतिपयले सहयोग गर्नुभएको छ, कतिपय विभिन्न व्यक्तित्वहरूले केही किताबहरू उपलब्ध गराउनु भएको छ, केही किताबहरू चाहिँ केही पूर्व प्रशासकहरूले उपलब्ध गराउनु भएको छ र केही किताब नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयले नै किनेको छ। केन्द्रीय कार्यालयले किनेका यहाँ थुप्रै किताबहरू हामी यहाँ देख्न सक्छौँ।
पेपर क्लाउड कम्पनीले डिजाइन र डेभलप गरेको कन्सेप्टमा 6 महिना समय खर्च गरेर पुस्तकालय तयार भएको हो। सीसीटीभी सहितको सुरक्षा प्रबन्ध गरिएको पुस्तकालयमा सेन्सर सहितको सेक्युरिटी गेट बनाउने, ब्याग राख्नका लागि लकर रुम, पत्रपत्रिका र जर्नल पढ्नका लागि स्पेस बनाउने लगायत काम भने गर्न बाँकी रहेको छ।